च्यानलका लागि भूमि एडभर्टाइजिङको प्रस्तुति हास्य टेलि शृङ्खला।
बाजेको कमाइ खान्छ, गल्ली गल्ली हिँड्छ, गोजी छाम्यो सुको छैन करोडपति भन्छ, राम्री केटी देख्ने हुन्न प्रेम प्रस्ताव राख्छ, फटाईको सीमा छैन ठुला कुरा छाड्छ। लुट्ने धुत्ने कुट्ने चुट्ने यसको बानी पर्यो, फक्कै फुललाई मलाई थर्काई झन्झन अघि बढ्यो। यस्ता खाले मान्छेहरू बजार भरि पाइन्छ, यस्ताले नै गाउँ सहरमा खैलाबैला ल्याउँछ।
अरे किन बोलाउनु भएको हलदार साहब? के भएछ र यहाँ?
ए आउनुहोस् आउनुहोस्, स्वागत छ सबैलाई।
किन के भयो? कसलाई समातेर ल्याउनु भयो भन्नुहोस् न हामीलाई पनि।
ऊ यसैलाई।
यसलाई? यो को हो र?
हेर्नुहोस् न तपाईँहरू नै।
धेरै कौतूहलतामा राख्यौँ के रे हामीले। ए रामलाल मास्टर अनि धनञ्जय दाई, तपाईँ दुईजना मिलेर उहाँ सबैजनालाई यसको दृश्य अवलोकन गराइदिनुहोस् के अरे। आउनुहोस् के अरे।
खैलाबैला प्रहरी चौकी स्थापना भएको 25औं हप्ता पुगेको उपलक्ष्यमा ल्याइएको केक हो यो। भइगयो, यसलाई नलिएर भनेको मानेकै होइन।
हो हजुर हो, यो खुसीको मौका एक्लै के मनाउँ भनेर म आफैले केक तयार पारेर ल्याइदिएँ।
ए हो प्रहरी दाई, तपाईँहरू सबैलाई धन्यवाद।
ल अब के रे यो खैलाबैला 25औं हप्ता पुगेको उपलक्ष्यमा उहाँहरूबाट प्राप्त भएको एक केकलाई हामी सबैको अगाडि काटेर सबैले खाएर यो खैलाबैला सिरियललाई निरन्तर अघि बढ्ने कामना गरौँ के रे।
अरे कविता, तिमी घर जाऊ सिधै, कतै नअल्मलिकन हामी स्कुल पुगेर आउँछ।
डराउनु पर्दैन मेरो भदा भदाइनीको सर, म केटी हौँ, त्यो पनि महिला।
अरे हामी तपाईँको कुरो बुझेन नि।
यस्तो नबुझ्नेले आफ्नो विद्यार्थीलाई चाहिँ कसरी बुझाउनुहुन्छ त मेरो भदा भदाइनीको सर?
अरे धनञ्जय सरको बहिनी, ऊ त बडा सजिलो छ, ब्ल्याक बोर्डमा लेखेर स्क्रिनमा देखाएर हामी बुझाइहाल्छ नि। त अहिले हामी हतार छ, हामी गइहाल्यो, तिमी पनि घर गइहाल।
अरे मैले पनि कुरा बुझिनँ रे तपाईँको।
अब तपाईँलाई त मैले बुझाउनै परेन नि, के बुझाउनु?
अरे किन?
अब जसलाई बुझाउनु पर्ने थियो ऊ त नबुझिकन गइहाल्नु भयो, तपाईँलाई बुझाएर के फाइदा?
अरे मैले अझै बुझिनँ, अलि राम्रोसँग बुझाउनु न मलाई, म तराईको मान्छे हो के, म पहाडियाहरूको कुरा अलि बुझ्दिनँ।
किन बुझ्नु पर्यो त? अब तपाईँ पनि महिला, म पनि महिला, मलाई पनि अलि हतार भयो, म गएँ है।
अरे के भइरहेछ यहाँ? कतै मेरो बुढासँग यसको चक्कर त छैन?
होइन, के चक्करको कुरा गरेर भने के हो त्यो चक्कर भने चाहिँ के हो?
चक्कर छ, त्यसैले त घुमिरहेको छ नि।
को?
कुमालेको चक्र, जो माटोको भाँडा बनाउँदा घुमाउँछ नि, हो त्यही हो।
ए तिमी पनि यस्तो रमाइलो कुरा भइरह होला, तिमी चाहिँ के त्यो कुमारेको माटोको भाँडोको कुरा गरेर?
अरे कस्तो कुरा बुझ्दैन, त्यो माटोको भाँडा जतन गरेन भने फुट्छ कि फुट्दैन?
फुट्छ।
हो, त्यस्तै मान्छे मान्छे बीच पनि माया भएन भने टुट्छ।
के?
त्यो माटोको भाँडा अनि यो मान्छेको मन।
त्यो माटोको भाँडा यो मान्छेको मन। ए होइन, तिमीले के कुरा गरेर?
तिमीले नै भनेको होइन प्रेमको कुरा गरौँ भनेर।
हो, त्यही भन्न खोजेको।
हो, मैले पनि त्यही प्रेम अर्थात् मायाको कुरा गरेको।
मायाको?
ब्रेन छैन? छ नि मेरो। अब त्यो मायाको कुरा नगर, बरु हाम्रो मायाको कुरा गर न। फेरि तिनीहरू आएपछि कुरै गर्न पाइँदैन।
हाम्रो माया? हाम्रो मायालाई नभेटाएको त वर्ष दिन भइसक्यो, के कुरा गर्ने त्यसको?
मान्छेको नामको माया भन्या होइन होला, यही माया चाहिँ भन्या होला।
हो दिदी, हो, दिदीले ठ्याक्कै कुरो बुझ्नुभयो। दिदी साह्रै मजाको मान्छे।
किन बुझ्दिनँ त म, हामीले माया गरेरै बिहे गरेको हो।
बिहे कोसँग?
को हुन्थ्यो मेरो पहिलेको बोयफ्रेन्ड, अहिलेको मेरो श्रीमान। लजाउनु पर्दैन नि, सुरु सुरुमा लाज लाग्छ, पछि त लाजै लाग्दैन नि। बरु चिसो तातो के ल्याउँ त, गफै लगाउने हो।
अब चिसो त बढिसक्यो, बरु तातै खाउँला दिदी।
अरे त्यो सोनिया र रोशन चाहिँ कहाँ गए यतिखेरसम्म?
त्यही त भनेको त, यिनीहरू कहाँ गएको होलान्? भरे भैलो खेल्नु जानुपर्ने, यसो प्लान बनाऊ भनेको यार। ब्रेन छैन भनेको यिनीहरूको पनि साँच्चैको रहेन रहेछ।
मेरोमा चाहिँ भैली खेल्न नआउनु है।
किन?
म आफै त भैली खेल्न जान्छु, मेरोमा आयो भने पैसा तिमीहरूलाई कसले दिन्छ?
अरे के भइरहेछ रे यहाँ? ए त तिहारको बेलामा चोर पस्छ भनेर मेरो घरको रखवाली गर्नुभएछ।
अहिलेसम्म थियो म्याडम, अब छैन।
अरे के भनेको त्यो?
भनेको छैन हजुर, अब भन्छु। हजुरले चौकीमा आउने एकचोटि कष्ट गरिदिनु पर्यो। अब अरू भए अरू बेला भए सँगै लानुहुन्थ्यो, यो तिहारको बेलामा सँगै कसरी लानु? यो तिहार त हामी नेपालीहरूको ठुलो चाड हो, त्यसैले आउनुहोस् भनेको, हिँड्नु भनेको होइन। त्यसैले हजुर नआउन्जेल हजुरको घर कुरेर बसेको।
अरे किन आउने रे म पुलिस चौकी?
नआत्तिनुहोस् म्याडम, केही कानुनी प्रक्रिया पुरा गर्नु छ।
त्यो पनि आउनुहोस् नि फेरि म्याडम, 24 घन्टाभित्रमा। फेरि पर्सि माइतीमा भाइटिका लाउँदा लाउँदा उठाएर लिएर हिँड्नु पर्ला नि।
अरे के भइरहेछ यहाँ? हुँदा हुँदा पुलिसले मलाई नै समात्न आउने।
ए तिमीलाई गाउन पनि आउँदैन, म गाउँछु के बरु?
ए मलाई पनि आउँछ, लु सुन। तिहारै आयो हेलो झिलिमिली,
तिहारै आयो हेलो झिलिमिली, जोरबत्ती बालेर, ए सुन हजुर
ए सुन हजुर जोरबत्ती बालेर।
ए तिमीहरू पो
होइन हौ, पूर्व जन्ममा हामी एउटै कक्का दाजुभाइ दिदी बहिनी थियौँ कि क्या हो? ब्रेन छैन? छ नि मेरो।
अहिले पनि छौ त। ऊ रुकु दिदीले मलाई लगाइदिन्छन्, अनि सोनियाले भीमलाई लगाइदिन्छन् भाइटिका।
Okay done
done.
अनि भाइटिका लगाएपछि दक्षिणा दिनुपर्छ, त्यो चाहिँ कहाँबाट आउँछ?
त्यसको लागि त पहिला देउसी भैलो खेल्नु पर्यो नि त।
ए हो, त्यसो भए सुरु भयो। ए रुकु सुरु गर त।
गरौँ गरौँ गरौँ।
हे
भैलिनी आइन आँगन, गुन्यु चोलो मागन, हे प्यारो गाई तिहारो भैलो।
हामीहरूले गायौँ त, खोइ हाम्रो भाग।
अब हामीहरूकै अगाडि भैलो खेलेको अनि हामीले दक्षिणा दिनुपर्ने।
होस् छोड्देऊ छोड्देऊ, नखेल्नु खेलिहाले, अब त दिनु परिहाल्यो नि, पहिलेदेखिको चलन हो। ल ल।
ओहो, हाम्रो त कमाइ सुरु भयो है।
ल हामी पनि सुरु गरौँ।
ल खेलौँ खेलौँ। ए जसले दिन्छ मानो उसकै सुनको छानो, हे औँसी बारो गाई तिहारो भैलो। खै हामीले पनि खेल्यौँ त, खै हामीले पनि देऊ त हाम्रो भाग।
ए हामीहरूले पनि दिनुपर्ने
हो, दिनुपर्छ, जति सके दिनुपर्छ, पहिलेदेखिको चलन छ।
देऊ देऊ।
अब हामीले इमान्दारपूर्वक दिएपछि तिमीहरूले पनि दिनु परेन, देऊ न।
देऊ देऊ।
अङ्कल हाम्रो तर्फबाट नि यो 10 रुपियाँ भैली भाग लिनु।
हामीलाई अङ्कलले चक्लेट खान दिनुभएको, तपाईँहरू नै लिनुहोस्।
होइन, यत्रो बच्चाहरूले पनि हामीलाई उल्लु बनाएको।
हामीले उल्लु बनाएको।
जिन्दगीमा पहिलोपल्ट यति ठुलो बेइज्जत भयो कि, यति ठुलो बेइज्जत भयो कि, यति ठुलो बेइज्जत भयो कि लाइफमा अहिलेसम्म भएको थिएन।
ठुलो होइन, सानो।
ब्रेन छैन भनेको यसको पनि छैन क्या? कसरी?
त्यो हामीलाई अङ्कल यो तपाईँको देउसी भैलोको भाग 10 रुपियाँ भन्ने बच्चाहरू साना थिएनन्?
रहेछ।
ए सोनिया जाउँ हामी चाहिँ।
ए पख, कता?
अब तिमीहरू देउसी पार्टी, हामी भैली पार्टी। अब तिमीहरू उता, हामी यता।
हो, अब 3 दिनको लागि तिमीहरू र हामी कट्टी।
कुन जमानामा छौ तिमीहरू? यो देउसी भैलो भनेको हाम्रो काका बाउ, जिजु बाउ, अङ्कल बाउको पालादेखि केटा र केटी होइन, केटा र केटी मिलेर खेल्ने चलन छ।
ब्रेन छैन भनेको छ रहेछ मेरो। आयो एउटा आइडिया।
अरे के दशा आइलाग्यो रे, आज दिवालीको दिनमा 24 घन्टा भित्रमा चौकीमा आइज भनेर उर्ती जारी गरेर मलाई धम्क्याएर गएछ यो पुलिसवालाहरूले। अरे मैले के अपराध गरेको थिएँ र भगवान। अरे यो सोनियाको बाबु पनि यस बेलासम्म आउनुहुन्न। अरे कति ढिला गरेको रे, चाँडै आउनु पर्दैन, काम सकेपछि जहाँ पनि अल्मेल लिएर बस्ने, आफूलाई यहाँ कत्रो आपत परिसक्यो।
अरे के भएछ रे यहाँ?
के भइरहेछ रे? अझ के भएको छैन भन्नु न।
के रे, के भन्छ यो? अनि के भइरहेछ यहाँ?
धेरै भइसक्यो, अझ धेरै हुन बाँकी छ।
अरे कविता, किन के भयो तिमीलाई? किन पानी बिनाको माछा छटपटा झन् छटपटिरहेछ?
जब म आएँ नि यहाँ पुलिस बसिरहेको थियो, मलाई 24 घन्टाभित्र चौकीमा आउनु भनेर धम्क्याएर गयो।
अरे पुलिस?
के रे, कविता बहिनीलाई 24 घन्टाभित्र त्यो पुलिस चौकीमा आउनु रे भन्यो त्यो पुलिसले?
त त्यस्तै कुरो आएको थियो।
के आएको थियो भन्नुहुन्छ? आएछ भन्नु न।
बिचरा कविता नानीले त्यस्तो के नै अपराध गर्नु भएको थियो र जेल हाल्न चौकी बोलाएछ नि त्यो पुलिसले। मरो। तपाईँलाई होइन, त्यो पुलिसलाई भने क्या?
जेल होइन सरिता भाउजू, मिस्टेक भएछ तपाईँलाई, त चौकी हो चौकी।
कुरो एउटै हो रामलाल सर, मलाई पनि त्यो चौकीमा बोलाएको थियो नि, सबैले भन्ने बेला जेल जेल भन्थे।
ए के गरेर खेलेको? अलि राम्रोसँग खेल न।
त्यही त, हामी देउसी कस्तो मिलाएर खेल्छौँ,
हामी पनि मिलाउँछौँ।
ओइ बरु सुरु गरौँ।
हामी त्यसै आएनौँ, बलि राजाले पठाएका, हे औँसीको बारो गाई तिहारो
भैलो खै त पैसो,
भैलो खै त पैसो।
त्यो त भरे लक्ष्मी पूजा गरिन्छ अनि मात्र माथिबाट झर्छ।
यो सेल खाऊ नानी हो, अनि चिया पनि आउँछ। बुहारी चिया पनि बनाएर ल्याइदेऊ न है नानीहरूलाई।
हस्, मैले बसालिसकेको छु।
साँच्ची केटा हो, भैलो त राम्रैसँग खेल्नु पर्ने हो, तर कसरी खेल्ने हो?
हो त, यो त भाँती पुऱ्याएर खेल्नुपर्छ, हाम्रो यो परम्परा हो। हेलचक्राइ गर्यो भने पुर्खाले सराप्छ, हाम्रो संस्कृति बिग्रन्छ।
यसरी खेलेपछि कसरी खेल्ने नि अब?
आजकल संस्कृति जोगाउनलाई होइन, पैसा कमाउनलाई खेल्ने गर्छन्, यो चाहिँ राम्रो होइन।
हामीले पनि यो खैला बैलाको भैलो खेलेको।
देख्यौ, जब गलत नियत राखेर अरूको लागि खाल्टो खनिन्छ नि, त्यही खाल्टोमा आफै परिन्छ भने यही हो।
हो रहेछ मामु, हो रहेछ। मैले त पत्याएकै थिइनँ। जब रामलाल सरको यो खबर सुनेर नि अनुहार कालो निलो भयो, तब मात्रै पत्याएँ।
कालो निलो रे, रामलाल सरको घरै तराई हो, अनि कालो निलो हुँदैन त?
ए मामु, त्यसो भने होइन के?
अनि के त?
भन्दिनँ म। यस्तो खुसीको माहौललाई पनि हजुरले बिगारिदिनु भयो।
ल, आफ्नो नाम खुसी भएर दुखी हुँदै खुसीको माहौल भन्दिनँ म भनेर भन्छन्। खुरुक्क भन त।
त्यही के, कविता आन्टी छैन सोनियाको आमा, उसैलाई प्रहरीले अंकुश लाएको खुसीमा।
ए हो त है, यो कुरा सुनेर त म यति खुसी भएँ कि, यति खुसी भएँ कि, यति खुसी भएँ कि म जन्मिँदा पनि यति खुसी भएको थिइनँ होला, त्यति खुसी भएँ।
जन्मिँदा?
अँ। ए साँच्ची, त्यो कवितालाई यही तिहारको बेलामा पुलिसले चौकीमा चाहिँ किन बोलाएछ?
भाइटिका लाउन हो कि?
हामी त्यतिकै सँग गर्ने हो के रे? यसो पनि त हुनसक्छ नि। अब हिजोआज यो चाडबाडको बेलामा प्रहरीले बिदा दिँदैन, अब त्यही बिदा नदिएको भएर यो तिहारको मुखमा पनि टिका लाउन पाइएन, घर जान नपाएपछि त्यही टिका लाउनको लागि उहाँलाई आएर हाम्रो दिदी बनिदिएर हामीलाई यो भाइटिकामा टिका लगाइदिनुहोस् भन्न आएको हुन् कि के हो? यसरी बुझाउनु के अरे, त्यत्तिकै किन कल्पनामा डुबिरहने के अरे हामी?
हो, भवन भाइ कुरा ठिकै त हो त नि।
तर उनीहरूले मलाई जुन तरिकाले 24 घन्टाभित्र प्रहरी चौकीमा उपस्थिति हुनु भन्यो नि, त्यो तरिकाले त।
अरे छोड न कविता, उनीहरू पुलिसको जातै यस्तो हो, अलि ठाडो स्वभावको हुन्छ। ए छोडिदेऊ यस्तो कुरा।
जाउँ के अरे, किन के अरे?
ए आयो, ब्रेन छैन भनेको होइन, छ मेरो। पहिला हामी पुलिस चौकी जाउँ, पुलिस चौकीमा गएर हाम्रो हलदार साहबलाई हामी भैलो खेल्न आउँदैछौँ, पैसा ठिक्क पारिराख्नु भन्नु पर्यो।
तर यो कुरा रुकु दिदीहरूबाट सुरु हुनुपर्छ।
हो, रुकु दिदीबाट सुरु हुनुपर्छ? के सुरु हुनुपर्छ?
रुकु दिदीहरू केटी हुन्, केटीहरूले यो खेल्ने भैली, त्यसैले यो कुरा रुकु दिदीहरूबाट सुरु हुनुपर्छ। केटीहरूले खेल्यो भने इम्प्रेस पनि हुन्छ, पैसा पनि झर्छ, बुझ्नुभयो?
भैलिनी आयुन आँगन गुन्यो चोली मागन हे औँसीको।
ए रुक, यो कुरो त यहाँ गर्ने होइन नि। अहिले आमाले थाहा भयो भने मार्नुहुन्छ। यो कुरो त प्रहरी थानामा गएर गर्नुपर्ने हुन्छ। अहिले हिँड्नु, जाउँ, आऊ।
भयो
भयो म्याडम।
यति साइन मात्रै गर्ने हो भनेको भए त म डराउँदै डराउँदिन थिएँ नि।
केही छैन के रे, पुलिस प्रशासनदेखि डराएकै राम्रो हो के रे?
अरे के भन्नु भएको भगवान दाई, हामी त केही पनि कुरो बुझेको छैन।
सिधै छ के रे, पुलिस प्रशासनदेखि डरायो भने अपराधी बनिन्न के रे, अब भइहाल्यो नि त के रे।
यति कामको लागि त मेरो घरमै आएर गरेको भए भइहाल्थ्यो नि।
अब कानुनी प्रक्रियामा दुई नै पक्षबीच मिलापत्र भयो भनेर घर घरमा आएर सही गराएर काम भएन नि।
ल जे गर्नुभयो तपाईँहरूले ठिकै गर्नुभयो। अब हामी दीपावलीको तयारी गर्नु छ। ल अब जाउँ हामी।
जाउँ के त नि।
हस् त नमस्कार। हस् त नमस्कार।
अरे माई पापु तपाईँहरू चौकीमा?
ल हिँड अब घरमा।
ए होइन, यी केटाकेटीहरू देखेपछि मलाई एउटा कुरो याद आयो के।
अनि के याद आयो भवन भाइ?
के भन्नु के रे, यसपालिको तिहार किन हामी सबै एकै ठाउँ नमनाउने हो?
ठिक भन्नुभयो भवन भाइ, यसपालिको तिहार मौकामा मनाउने। ल जाउँ।
ए यो टोलमा यति रमाइलो गर्ने, हामी प्रहरी चाहिँ छुट्ने, अपराधीको लागि कालो नाम मेरो हवलदार दाहाल हो, तर छुट्दिन।
देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, यो शुभ दीपावलीको उपलक्ष्यमा हामी खैलाबैला टेलि श्रृङ्खला परिवारको तर्फबाट यहाँहरूको दीर्घायु, सुस्वास्थ्य र उत्तरोत्तर प्रगतिको कामनासहित हार्दिक
बाउबाजेको कमाइ खान्छ, गल्ली गल्ली हिँड्छ, गोजी छाम्यो सुको छैन करोडपति भन्छ, राम्री केटी देख्नै हुन्न प्रेम प्रस्ताव राख्छ, फटाईको सीमा छैन ठुला कुरा छाड्छ।